हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर किटोकोनाजोल एन्ड जिङ्क पाइरिथियोन स्याम्पूको बारेमा चर्चा गर्नेछौँ। यसलाई विभिन्न कम्पनी अनुसार मार्केटमा फरक फरक ब्रान्ड नेममा पाउन सकिन्छ। हजुरहरूले जुनसुकै कम्पनीको स्याम्पू प्रयोग गर्न सक्नुहुन्छ। यसको प्रयोग मुख्य रूपमा डेन्ड्रफ, हेयर स्क्याल्प जस्ता समस्यालाई ठिक गर्नको लागि डाक्टरद्वारा यो स्याम्पू प्रेस्क्राइब गरिन्छ। सो साथीहरू, अब हामी किटोकोनाजोल एन्ड जिङ्क पाइरिथियोन स्याम्पूको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ, ताकि यसको प्रयोग कस्ता समस्या भएका व्यक्तिहरूले गर्ने, कसरी प्रयोग गर्ने, प्रयोग गर्ने सही तरिका के हो, कति दिनसम्म अर्थात् कति महिनासम्म प्रयोग गर्ने, हप्तामा कतिचोटि प्रयोग गर्ने, यी सबैको बारेमा जानकारी दिनेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ यसको कम्पोजिसनको। कम्पोजिसनको कुरा गर्ने हो भने यसमा ketoconazole 2% weight by volume र zinc pyrithione 1% weight by volume रहेको छ। किटोकोनाजोल एक प्रकारको एन्टिफङ्गल मेडिसिन हो। यसले फङ्गल इन्फेक्सनको किल गर्ने काम गर्छ र जसले गर्दा कपाल झर्ने, चिलाउने समस्याको ठिक गर्छ। त्यस्तै अर्को छ जिङ्क पाइरिथियोन, यो एक प्रकारको एन्टी डेन्ड्रफ एजेन्ट हो। यसले कपाल झर्न, कपालको चाया हटाउन मद्दत गर्छ। अब हेरौँ यसको युजेज। यसको युजेज डेन्ड्रफ, फ्ल्याकिङ, स्क्यालिङ, इचिङ जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। यसलाई हामीले कसरी एप्लाई गर्ने त? यसलाई हामीले हप्तामा 2 पटकसम्म यो स्याम्पूको प्रयोग गर्नुपर्छ। यसलाई प्रयोग गर्नुभन्दा पहिले कपाललाई भिजाएर यो स्याम्पू लगाइसकेपछि 4-5 मिनट जति हामीले राखेर त्यसपछि पखाल्नुपर्छ। यसको साइड इफेक्टको कुरा गर्नुपर्दा यसले खासै साइड इफेक्ट भने गर्दैन।